हाई गाइस, धेरै दिनपछि टक्कसँग दुईटा आलु बोकेर, हातमा चाहिँ प्लास्टिक बोकेर पानी पर्दैछ नि त। अलिअलि पानी पर्दैछ, सबै जान्छ झन्डै। ल एकछिनमा चाहिँ पानी पर्छ होला। अस्ति हामीले रोपेको धानहरू यस्तो फलिसक्यो, यस्तो भइसक्यो, पानी भरिसक्यो, बाटोहरू पनि यस्तो छ। फेरि यो तल चाहिँ पुरा मेसिनले धान रोप्दैछ, पारिपट्टि चाहिँ रहेछ भन्ने लाग्दैछ मलाई। कस्तो राम्रो साउने आँटो रहेछ, तर गुलियो चाहिँ भइसकेको क्या। कताबाट जाऊँ हौ खेताला पनि? बाटो यताबाट पनि छ, बाटो यताबाट पनि छ, यताबाटै जानु पर्यो होला। किनकि हिजो धान रोपिन सकेको अनि त्यहाँ रोप्न हिँडेको गाह्रो छ। पानी पर्दै थियो, फेरि घाम पो लाग्छ त। को कोले खाएको जस्तो कमेन्ट गर्नु ल।